सम्पूर्णलाई नमस्कार, म राजेश खिमदुङ। र अहिले हाम्रो देशमा अशान्ति मात्रै छ, लडाइँ झगडा मात्रै छ, काटमार मात्रै छ, हत्या हिंसा मात्रै छ है। ठुलो ठुलो आन्दोलनहरू भइरहेको छ। कारण किन भन्दाखेरि यी शासकहरूको कारण, मुख्य कारक भनेको कारण भनेको पार्टीका शीर्ष नेताहरू केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ताका कारणले गर्दा, उनीहरूको नेतृत्वको कारणले गर्दा आज हाम्रो देश अशान्तिमा छाएको छ। र भोट दिने काम चाहिँ कसले गरियो भन्दा तपाईँ हामी जनताले नै हो। हामीले राम्रो सभ्य मान्छेहरूलाई चिनेनौँ, नैतिकवाद इमान्दार मान्छेहरूलाई चिनेनौँ। हामीलाई जसले धेरै पैसा लिएर जान्छ, जसले चुनावमा मासु भात खुवाउन सक्छ उसैलाई भोट दिन्छौँ, त्यही सत्य लाग्छ, बाँकी सबै असत्य लाग्छ। त्यो चेतनाको कारण यो हालत छ। हाम्रो देशमा हेर्नुहोस्, हिजो मात्रै काठमाडौँमा ठुलो र्याली भयो राजा ल्याउने भनेर, र नेपालका सेना प्रमुखहरू, प्रहरी प्रमुखहरूले के भनिरहेका छन् भन्दाखेरि हामी मन्त्री परिषदको निर्णय मान्दैनौँ, हामी मन्त्रीहरूले भनेको मान्दैनौँ भन्ने कुराहरू गरिरहेछ। यो चाहिँ जनतालाई झुक्काएको, जनतालाई ढाँटेको। जबसम्म केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले सहमति जनाउँदैन तबसम्म राजा आउन सक्दैन। र यहाँ चाहिँ कसरी जनतालाई झुक्काइरहेका छन् भन्दाखेरि केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा जस्ताहरू मिलेर चाहिँ राजा ल्याउनुपर्छ भन्ने एक किसिमको माहौल तयार गरिरहेका छन्। यो हिजोको जुन माहौल छ यो चाहिँ जनताहरूले के भन्छन् त, के गर्छन् त भन्ने यो एक किसिमको उहाँहरूले यो जाँचेको मात्रै हो। हाम्रो नेता कार्यकर्ताले के भन्छ भनेर यो एउटा उहाँहरूले ऊ मात्रै गरेको, परीक्षण मात्रै गरेको। र आफ्नो नेता कार्यकर्तालाई चाहिँ राजा विरोधी बनाउने र भित्रभित्र चाहिँ राजा ल्याउने षड्यन्त्र केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले नै गरिरहेका छन्। मुख्य कारण चाहिँ किन भन्ने प्रश्न आउँछ, कारण चाहिँ के हो र किन भन्ने प्रश्न आउँछ कि यसमा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि यी शासकहरू सत्ता प्राप्तिको निम्ति जत्रै ठुलो अपराध गर्न पनि तयार छ, लाखौं मान्छे मार्नको लागि तयार, अरबौं पैसा खर्च गर्नको लागि तयार छन् क्या। यो चाहिँ पार्टीको नेता कार्यकर्ताहरूलाई अलिअलि थाहा हुनुपर्छ, धेरै त थाहा छैन। अरबौं पैसा त खैचा खर्च गर्नको लागि र चुनावमा जित्नका लागि मान्छे पनि मार भन्छ क्या आफ्नो नेता कार्यकर्ताहरूलाई। त्यतिको चाहिँ यिनीहरूसँग छ सत्ता प्राप्तिको निम्ति। अनि यिनीहरूले के बुझे भन्दाखेरि अब जनताहरू टाठाबाठा हुँदै जाँदैछन्, नेता कार्यकर्ताहरू टाठाबाठा हुँदै जाँदैछन्। हिजोसम्म त हामीले अन्ध बनाएर राखेका थियौँ, मासु भात खुवाइदिएपछि जिउ ज्यान दिएर लाग्थे। अब के हो भन्दाखेरि यिनीहरूलाई अब दबाउन नसकिने भयो। त्यसपछि के गर्ने त भन्दाखेरि अब यिनीहरूले एउटै विकल्प के देख्यो भने अब राजालाई लिएर हामीले राख्नुपर्छ। राजा ल्याइसकेपछि राजाको नाममा चाहिँ हामीले चाहिँ दमन, अन्याय, अत्याचार, शोषण गर्नुपर्छ अनि राजाको नाम लिनुपर्छ। अनि अब हामीले त जे भन्यो त्यही सत्य मान्छ नेता कार्यकर्ताहरूले त। अनि के गर्ने भन्दा यी राजाले गर्दा यस्तो गर्दैछ, अब राजालाई ढाल्नुपर्छ भनेर उनीहरूले चाहिँ फेरि के हो, राजाको विरुद्धमा आफ्नै नेता कार्यकर्ता उफार्छ। उफारिसकेपछि मारामार गराउँछ, बन्दुक बोकाउँछ। अनि त्यो भित्र चाहिँ के हो भन्छ भने घुसपेट गराउँछ यिनीहरूले। घुसपेट गराएर जो अहिले हर्क साम्पाङ बालेनहरू जस्तो भएर निस्किँदैछ युवाहरू, त्यस्तोलाई चाहिँ विद्रोहीको नाममा चाहिँ गोली ठोकेर मारिदिन्छ क्या। त्यो योजनाको साथमा चाहिँ अहिले राजा ल्याउनुपर्छ भनेर लागिरहेका छन् पार्टीका शीर्ष नेताहरू। जुन प्रहरी प्रमुखहरू, आर्मी चिफहरूले जुन एक किसिमको बयान दिएर छन् देशको लागि, राष्ट्रको लागि भन्दैछ नि, यो चाहिँ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाको आँट र साहस लिएरै गरेको। किन भन्दाखेरि त यी शीर्ष जुन कर्मचारीहरू छन्, चाहे आर्मी चिफ, प्रहरी, यिनीहरूलाई सबैले कानुनी दायरामा ल्याउन सक्छ सरकारले, कारबाही गर्न सक्छ।
त्यति पावर छ मन्त्री परिषदमा, मन्त्री पार्टीको शीर्ष नेताहरूमा त्यति पावर छ। त्यही कारणले उनीहरूले के हुन्छ भन्दाखेरि बोल्न सक्दैनन्, डराउँछन्। तर किन यसरी नडराइकन बोल्दै यो षड्यन्त्र हो कि उनीहरू मिलिरहेका छन् के, जनतालाई ढाँटिरहेका छन्, झुक्काइरहेका छन्, जनताहरू बेकुफ गधे भन्छन्। अनि यो देशका शिक्षित बुद्धिजीवी वर्गहरू पनि हो नै भनिरहेका छन् है। त्यही फटाहरूले गरेको षड्यन्त्र होइन भन्ने छन्। मैले भन्ने गरेको छु क्या, यो देशमा जुन राम्रो काम गर्नुका लागि चाहिँ बहुमत ल्याउनु पर्ने अरे, जनतालाई ढाँटेर लुटेर खानु, भ्रष्टाचार गर्नु, असमान सन्धि सम्झौता गर्नु, सिमाना बेच्नु चाहिँ बहुमत ल्याउन नपर्ने है। कति ढाँटिरहेका छन् त फटाहरूले, अपराध काम गरिरहेका छन्। त्यही कारणले अन्धभक्त नहुनु भन्नुको मुख्य कारण यो हो क्या। त्यो कारणले गर्दाखेरि यो देशमा राजा विदेशीले ल्याउन सक्दैन कुनै पनि हालतमा है। किन विदेशीले ल्याउन सक्दैन भनेको नेपाल देशको जुन राज्य सत्तामा छ केपी शेरे प्रचण्ड नै छ, एमाले काङ्ग्रेस माओवादीका शीर्ष नेताहरू नै छन् है। अनि भोलि लिएर राखिहाल्यो भने विदेशीले हो भनिदिन्छ कि आफ्नो नेता कार्यकर्ता हो नै भन्छ, त्यत्रो उनीहरू त बेकुफ गधे नै हो, हो नै भन्छ। यदि केपी शेरे प्रचण्डले नो भन्यो भने कुनै पनि देशका शक्तिहरू लाग्यो भने पनि ल्याउन सक्दैन। यदि जबरजस्ती गरेर ल्याउँछ भने कि त यी नेपालमा सिंहदरबारमा बसेकोलाई सबैलाई विदेशी ल्याएर गोली ठोकेर मार्नु पर्यो, नभए त ल्याउन सक्दैन। त्यो कारणले जनतालाई उल्लु बनाउनु हुँदैन र जनताहरू उल्लु बन्नु हुँदैन, शिक्षित बुद्धिजीवी वर्गहरू उल्लु बन्नु हुँदैन भनेर म भन्छु क्या। यो एउटा सानो परीक्षण मात्रै गर्छु। यति ठुलो माहौल एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरूको इसारामै भएको हो है। तपाईँहरू ढुक्क हुनु। प्रदेश नम्बरमा 1 मा पहिचानको जुन आन्दोलन भएको छ नि, यो एमाले काङ्ग्रेस माओवादीको पार्टीका शीर्ष नेताहरूको इसारामै भएको हो। उनीहरूले जे भन्यो त्यही हुन्छ है। किनभने नेतृत्व गर्ने उनीहरूकै पार्टीको हो न, पार्टीले त बस भन्दा बस, उठ भन्दा उठ हो। हो यसरी चाहिँ मैले चाहिँ के हो छर्लङ्ग बनाउने काम गरेको छु। तपाईँले बाहिर नहेर्नुहोस्, बाहिरी माहौलको केपी शेरे प्रचण्ड के बोल्दैछ भनेर त नसुन्नुहोस्, भित्री षड्यन्त्र र रहस्य बुझ्नुहोस् है। र तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर र कमेन्ट गरिदिनु होला है। तपाईँहरूले सपोर्ट गर्नुहोला, जनताहरूलाई सचेत बनाउने काम म यसरी गर्दैछु। धन्यवाद।